सुकै होस् है, दुईतिर सकिँदैन, त्यसलाई पनि लिने यसलाई पनि लिने गऱ्यो भने दोचारे पनि भइन्छ। सेल्फ डिग्निटी राख्छु, यसको लागि पनि त लड्ने भइहाल्छ नि, होइन? भनेको त यो त बासा पो पल्टाउँदै पत्ता पो पल्टाउँदै हिँड्न थाली त। बाठी पत्ता पल्टाउँछस् पत्ता, तँलाई पनि हामी पल्टाउँछौँ पत्ता। तैँले मलाई ब्लक गरेर गएर पार्टी चेन्ज गरेकी होइन, म पनि गर्छु नि। मलाई भ्युवर्सले दुःख पाउने पहिले पनि भनेको थिएँ, तर मलाई रिस उठ्ने चाहिँ नि टिकटकमा आएर कराउनु त्यो चाहिँ नकराउनु, घरको परिवारको कुरा नल्याउनु भन्नु खोजेको मात्रै हो। तँलाई पनि अनि त्यो भरत भाइलाई पनि के घरको कुरा बाहिर नल्याउनु के, कानुन छ नि कानुन के। तिम्रो नन्द त्यस्तै नभन, घरको कुरा बाहिर नल्याऊ भनेर म त कराएको मैले त्यति बेला पनि। यसले पत्ता पल्टाई पल्टाएको साथी हो, त्यही भएर है म चाहिँ यसरी नभए म कसैलाई साथ दिन्छु भने एकदम मनले दिन्छु के साथीहरू, मनले दिन्छु के म साथ दिएँ भने के। म कतै पत्ता पल्टिने कतै गेम खेल्न कुद्दिनँ त, म कसैको पनि जान्न म त्यस्तो मान्छे के गर्नु। यिनीहरूले बनाए, यसले बनाई मलाई भैँसी, तर मोजीमा बोसो लागेर ए फेरि मेरो आइडी जान्छ। दिदी के छ हो, ठिक छ हो ठुले? ए तेरो आइडी त कति नराम्रो छ त, जा है यहाँदेखि निस्की। त्यो पासपोर्ट बनाउँदै गएको अरे भनेर सुनेको थिएँ मैले, पासपोर्ट बनाएर फर्किएँ अनि कुरा गर्नुपर्छ। टिकटकमा कुरा नगर्ने हो, भित्र कुरा गर्नुपर्छ। सबै कुरा टिकटकमा ल्याउनु हुँदैन। त्यो मगन्ते नि त्यो मागेर खाने त्यसलाई मात्रै दिन्छ हौ, यसलाई दिनु नि बरु, कति दुःखमा छ। पैसा दिनेहरू पनि त्यसको तिग्रा हेरेर सबैले त्यसलाई मात्रै पैसा दिन्छ, यसलाई दिँदैन। त्यो मगन्तेलाई त दिनेले पनि दिने के फेरि नि हो नि जोशी शान्ति, त्यही र त चित्त दुखेको छ नि, त्यही भएर चित्त दुखेको छ कि यहाँ आँखा सुन्नेको ठिक भएकै छैन यहाँ, कस्तो चित्त दुख्दो रहेछ। छि, सुसी टिकटकमा भेटेको साथीलाई पनि यस्तो हुन्छ भनेर भन्थे म, हुँदो रहेछ। आइडी कति फोहोरी ना दिदी भन्छ बच्चा, कुन चाहिँ हो रोज कि राखोस् अब त हामीलाई के मतलब। ऊ गएर पत्ता पो पल्टाइ त, तैँले पत्ता पल्टा हामीलाई पनि आउँछ, म त देखि देखि। अब त्यही हो, त्यही भरत भाइको श्रीमतीलाई साथ दिने हो, हामी त दिने हो। तेरो अन्नदातालाई पनि त्यही भनिदिन्छु। मिना बानियाको अन्नदाताहरू बरु त्यो बहिनीलाई सपोर्ट गर्नु, बिचरा सुकेर मर्न आँटो। धेरैमा सालेहरू एक नम्बर खेलाडी नि साला, एक नम्बर खेलाडी साथी हो। आइज, कुन कुन झगडा गर्न आउँछस् आइज, एक एकसँग लड्छु, एक्लै लड्छु आइज। मिनालाई यस्तो भन्ने भनेर भित्र गुनगुनाउनेहरू कुन कुन छस् पतुर्नेहरू आइज। मलाई चाहिँ टच नगर, मिनालाई साथ देऊ। साथ दिन पाउँछु। हिजो मैले पनि मिनालाई साथ दिएको, अरूलाई मुख छाडी छाडी नराम्रो भनी भनी मैले साथ दिएको, तिमीहरू पनि देऊ, तर मलाई टच नगर्नु है। मलाई थाहा थिएन मैले गरेँ, मलाई नगर्नु बेकार छ। मैले पहिला गरेँ, उसको लागि म लडेँ, तिमीहरू मसँग नलड्नु, किनकि मैले भोगेको छु, मैले भोगेको छु के, नगर्नु है। विश्वासघात यस्तो गरेर तपाईँले बेइज्जत गर्नुभयो भने जस्तो लाग्छ ल, होइन। भित्रभित्र के मुना, भित्रभित्र सबै मिलाउने ऊ, अनि हामी चाहिँ जान जान। मैले महारानीले कहिले केही भनेको छैन, कहिले केही भनेको छैन भन्ने भित्रभित्र गेम खेल्ने। महारानीले मेरो लागिमा लड्देऊ भनेको हो भन्छ, मेसेज देखाउँछु यहाँ तैँले के गरेको थियो, तर त्यो भनेर लडेको चाहिँ होइन।
हिजो पनि भनेको छु, आज पनि भन्छु, अब भन्दिनँ ल। घर जान्छु, 32 भयो, अब घर जाने बेला भइगयो। आज त आउने बित्तिकै घर जाने हो, अरू चाहिँ भयो। अब चाहिँ घर हिँड्ने बेला भइगयो। के छ यहाँ? ए यहाँ पो रहेछ, के रहेछ? नारा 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 नारा। रमा किन रोको? उसलाई सोध न गएर, मलाई थाहा छैन किन रोको। रमा किन रुन्छ? मन दुखेर रोयो होला नि, मलाई के थाहा हो रमा किन रोयो भनेर। मन दुख्यो होला सायद, अनि रोयो होला नि। त्यतिकै त मान्छे रुँदैन र रोयो होला। बाहिर त उता एकदम पब्लिकसँग चाहिँ राम्रो हो नि, भित्र चाहिँ सबसे खतरनाक गेम खेल्छ कि तिमीहरूको मिनाले। त्यही हो। को को छौ मिनाको भक्तहरू? जाऊ है यहाँबाट, मेरोमा आएर फेरि क्रस क्वेसन नगर्नु ल। जानु उता जानु, तपाईँहरू उसलाई सपोर्ट गर्नुहोस्, गर्नुपर्छ, उसलाई पनि बाँच्ने अधिकार छ। तर मेरोमा आएर जे पाइदिए चाहिँ नभन्नुहोस् ल, म कमेन्ट भरिसके हेर्दिनँ ल। टाचपछि अहिले त यसो माइतीको सपोर्ट पाइछ, आमासामाको सपोर्ट पाइछ, डन। सेवा नाना सेवा राइनी सरी, तँलाई अलिअलि नोटिस छ त मसँग बहिनी, केही नभन्नु है। रेणु सिस आरामै हुनुहुन्छ? अनि तँलाई त्यसको कुरा नगर्नु भन्ने जस्तो लाग्छ भने नआउनु न हौ यहाँ। ए अब चाहिँ मेरो फ्याकमा लुङ्गा पो हुँदो रहेछ, लुङ्गा तपाईँ चुप लाग्नु त। अचम्म। आमी सोल्टी नमस्ते। हो त्यो त हो, देख्यौँ त हौ, मैले पनि देखेँ त आँखा छोपेर। मिनाको सौता को भन्ने नि त्यति राम्ररी थाहै थिएन त्यति बेला। के छ ठिक छ। शान्ति घिमिरे खालि मिना त चिक्ने नि चाहिँ के तेरो आमाको घन्टा हेरेर आएको छ तेरो बाउको? शान्ति घिमिरे तँलाई मन परेन यो टपिक्सहरू, निस्केर जा न जा, तेरो उहाँ भगवान् बसिरहेछ उता जा, भैँसीकोमा जा, माचिसको कुकुर्नी। तँलाई मन परेन निस्केर चल्दैन यहाँबाट, जसुकैको कुरा गराउने मेरो मर्जी नि। त जाठीलाई हेर्नु मन लागेन, भुतली काठी हेर्नु मन लागेन, निस्केर चल न तेरो आफ्नो बाटो। खालि मिना देवी क्या तर सुन्नु मन छैन, मेरो लाइभ हेर्नु मन छैन भने जान तेरो पोइसँग सुत गएर। भूतले नि आएर खालि मिना देवी क्या छ्या के हेर्न आएको त यहाँ? आरती हेर्न आएको हुँदैन यहाँ आरती। जा घरमा होला, मन्दिरको थानामा गएर पूजा गरेर बस कि तेरो पोइसँग सुत एकछिन। जाठी छ्या छ्या भन्दै यहाँ आएर बस्दो रहेछ। त्यसलाई घिमिरे नि भेटिस्? यहाँ हामी पूजा गर्दैछौँ र आरती उतारेको हेर्न आएको त यहाँ। रिस नउठा, बिचमा नपर्ने जाठी। अचम्म छ हौ, खालि त्यही मिना देवीका छ्या। हिम्मतवाली त मैले प्राइभेटमा हिम्मतवालीलाई ओइलुङ्गा यो मिना त भरते भेट्दैछ अरे हौ भने छ्या भनेर निस्केर गएको, त्यो मान्छे अहिलेसम्म आएन। हिम्मतवाली के बित्थामा आएर लडेको होइन हिम्मतवाली। त्यस पछाडि भरतेसँग हिँड्दैछ अरे लुङ्गा भनेर त्यसको हामीले जुन दिन हामीलाई शङ्का थियो रमाले केही न केही भेट्दैछ कि क्या हो यार माया, हामी त यसले त हामीलाई ढाँट्दैछ जस्तो छ भन्यो कि। अनि मैले हिम्मतले मलाई फोन गरेको थियो, अनि मैले ओए लुगा यत्रो लड्नु त लडियो, जाँटो भेट्दै पो छ अरे हौ गएर भनेर भनेको थियो। छ्या हो र, ठोक्दै थियो क्या त्यति बेला हामीलाई ठोक्नेलाई उसले कसलाई ठोक्दै थियो, उसलाई के त्यो दुबईको पतुरलाई ठोक्दै थियो के हिम्मतवालीले, उसको को को साथी ल्याएर राति ठोक्दै थियो, एक दिन रातभरि ठोक्यो उसले मान्छे राखेर। हो त्यसको भोलिपल्ट के मैले फोनमा भनेको हिम्मतवाली लुगा त भाग्यो, म त गर्दिनँ। त्यहीसँग गएर अझै दाजु सेवारो नमस्ते, त्यही दाजु सेवारो हो, त्यही दिनदेखि भागेको नि। लु भयो लुगा म चाहिँ सक्दिनँ, नगर भन्ने कुरा त्यसले अझै पनि त्यही गर्दैछ भने होइन होइन देवी होइन, त्यो दिनको हो कि त्यसको पछाडिको कुरा। नमस्ते दाजु के गर्नुहुँदैछ? बोल्न सक्नेले क्यान्सर भयो भनेर ठगी खानु, तँ बोल्न, तेरो चाहिँ मुखमा गु पसाएको छस् सुन्दरी कान्छी बाँदर्ने, बोल्न, तेरो मुखमा चाहिँ गु पसाएको छस् कि मिनाको गोब्रे छिराएर बसेको छस्? बाँदर्नी, तेरो मुख छोपेको छ? जा, तेरो मिनाले चाहिँ ठगेको छैन र उही क्यान्सर भयो भन्न मात्रै बाँकी छ तेरो मिनाले पनि, अरू सबै भइसक्यो, बाँकी के छ तेरो मिनाको चाहिँ? गल्फ काठमाडौँमा इन्जोय गर्नु दाजु, thank you Piru. जा न त, फेक एकाउन्ट बोकेर आउँछ चाहिँ पतुर्ने छाला बेचुई, जा तेरो छाला बेचुवासँग खाजा खाँदैछु। बोल्न सक्नेले क्यान्सरको तेरो मुखमा गु पसाएको छस्, सामाजिक सञ्जालमा आएको कुरा तँ पनि गएर बोल्न, तेरो मुखमा मेरो गु टाँसेको छ साला कुकुर्नी, बोल्छस् यहाँ आएर खालि त्यही मिना देख्यौ अरे। जा राडी मिनालाई गएर अँगालो हालेर बस, तेरो मुखमा भोलि मुती दिन्छ, खान्छस् अनि राडी पाठी हुन्छस्। बोल्न सक्नेले जेको विषयमा पनि बोल्छन्, सामाजिक सञ्जालमा आएको कुरा जेको विषयमा पनि हामी बोल्छौँ। यो मेरो चोइसको कुरा हो। म बिर्खेको विषयमा बोल्छु बोल्दिनँ मेरो मर्जीको कुरा हो। तैँले मलाई के को विषयमा बोल्ने के को विषयमा नबोल्ने भन्नुपर्छ? जा तेरो मिना बिर्खेलाई कोही के दोष दिनु, तेरो मिना पनि त्यही डाङमा आइसकिसक्यो। मेरो त माइती यस्तो छ, माइती यस्तो छ। हिम्मतवाली छोरी मान्छे नि माइतीको धाक लगाएर कोही पनि हिँड्दैन। माइती भनेको एक दिन गएर एक छाक खाने ठाउँ हो, एक दिन गएर धाक नलगाऊ माइतीको केही पनि पाइँदैन। माइती भनेको उही आमाले माया गरेर एक दुईवटा चोक्टा जग्गा दिइन् भने दिइन्, त्यो तैँले त भेट्छस् होला, हामी त त्यो आशा पनि गर्दैनौँ, भेटेको पनि छैन। माइतीको धाक लडाएर हिँड्छस् के थाहा हामीलाई, हाम्रो कति धनी छ नि तँलाई के थाहा, चारवटा त लाउरे भएर त हामीले अहिलेसम्म एउटा धाक लगाउँदैनौँ। कत्रा कत्रा गर्छन्। खोइ हाम्रो माइतीको इटरीको बस स्टेसनमै घर छ, कत्रो कत्रो भाडामा चलाउँछ दिन्छ। हामी त कहिले धाकै लगाउँदैनौँ। खोइ त माइतीको सम्पत्ति त ए जुन दिन त्यो घर छोडेर अर्काको घर गयो सक्यो सक्यो। एकदमै सासा बाबुआमाको झगडाले बच्चालाई यति धेरै असर पर्छ नि, राम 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 राम। त्यो बुझ्नेले मात्रै बुझ्छ, त्यो मैले पनि त भोगेको नि, मैले पनि भोगेको छु सासा। मेरो बच्चालाई कति असर पर्थ्यो होला, बिनाले कति सोधेको केमा जागिर गर्नुहुन्छ, केमा जागिर गर्नुहुन्छ यार, अर्काको पर्सनल कुरा मैले कतिचोटि म्यासेज देखिसकेँ। अरे यार कतिचोटि के भन्नु हौ, भन्न मिल्दैन कति कुराहरू। को आएछ यो? निशा ढुङ्गाना अरे। पिएल को हो यो? यो निशा ढुङ्गानाले के लेखेको छ माथि? उ गर त, यो झ्याक्रेनीको पनि हान्नु कस्तो कुरा गर्नुहुन्छ दिजु। Thank you सुदूरपश्चिमेली चेली। सानुले हँसाएछ। के लेखेछ यहाँ निशा भन्नेले? निशा निर्मला हो नि, निर्मला ढकाल, निशा ढुङ्गाना, नाना पेट दुख्यो। रमाइलो गर के साथी हो। त्यो रमा पनि एक नम्बरको कुरौटे रहेछ। त्यही टटौरीले मात्रै हो माइतीको धाक लाउने हो। 420 खोइ अरे बोकेर दुश्मन हेरेको हेरे आयो। तँलाई दुश्मन त अब हेराएको हेराएकै पार्छु। हुन्छ 70, 118 भन्दा तल रहेछ भने त्यो वेट मलाई भन्नु। तिमीहरू जे पाए त्यही नलेख त, मलाई यहाँ बोल्न यसरी बोलेपछि त्यसले फेरि सोध्छ कि मेरो नाम नलिकन त्यहाँनिर लक्ष्मी के हेर्नु आऊ। आज मेरो छुट्टी, अब घर जान्छु र नाच्छु। 70 केजी होला, एउटै खुट्टा छ 70 केजी। 118 केजी भन्दा मुनि रहेछ भने मलाई भन्नु। 118 होइन, अलमोस्ट 100 त छ त्यो। हामी यहाँ सुँगुर मोलेको मान्छे हो, सुँगुर पालेर सुँगुर फार्म गरेर कति केजी छ यो भनेर 65,000 रुपियाँ गोटा सुँगुर बेच्ने मान्छे म नेपाल हुँदा। त जस्तो हेरेको हेरे भन्दै गरेर हिँडेको भए म यहाँ पनि हुने थिइनँ अहिलेसम्म। त्यति दुःख गरेको मान्छे हो म। त्यही दुःख गरेको र त पनि दुःख गर, दुःख परे सुख आउँछ भनेर म यहाँ बसेको। यो कुन चाहिँ राणीको छोरी आएर फेरि यहाँ फेक एकाउन्ट बोकेर 00 बोकेर आउँदैछ राणीको छोरी। त्यो अघि त्यो घिमिरे कि कुन चाहिँ बाहुनी होला। त बाहुनीलाई भेट्यो भने तेरो मुजीको भुत्ला समातेर तेरो मुखै मुखमा हान्छु बाहुनी। म त्यो लिम्बुनी हो फेरि। हामी दुःख गरेको र दुःख गर, कोहीसँग रिलेसनसिप खराब भयो भने हामीले दुःख गर्नुपर्छ कि। त्यो पोही छोड्दा पनि बुहारी भनेको यत्तिको हुनुपर्छ, पार्नुपर्छ कि, अनि पो शत्रु मर्छ त। पोहीमा त्यो कसम केही हुँदैन, पोही खोजेर झन् दुःख हुन्छ। खालि कि व्यावसायिक बन, यस्तो खालको पनि व्यावसायिक हुन्छ नि, बन न बरु, पैसा आउने बाटो बनाऊ, त्यस्तै चाहिने हो भने। होइन भने के को सधैँ हो जति बेला पनि अर्काको पोहीहरूलाई बाबा भन्नु, झोला बोको हिँड्नु, नगर भनेर सपोर्ट गरेको भेटिस्। अब ले तेरो को को ल्याउँछस् ले। हिजो तेरो सौतालाई हान्दाखेरि नाना भन्दैछ, आज तेरो नाना हराम भयो होइन, भेटिस्। कति कोसिस गरेँ मैले तँलाई सम्झाएर नगर, त्यो बाटो नहिँड। हाल त हामीलाई दिइरहेको के यस्तो के, बिचरा बाबालाई पनि टेन्सन भइरह होला। म त्यो केटालाई त केही भन्दिनँ। छोरी मान्छेको डर हुनुपर्छ कि, छोरा मान्छे त भेटेको छ बाक्लो त आइहाल्छ नि उसलाई त। छोरा मान्छेको त इज्जत पनि जाँदैन गाउँघरमा है, जाँदैन नि छोरा मान्छेहरूको त इज्जतहरू गाउँ जाँदैन। हामी छोरी मान्छेको त यति के गर्ने इज्जत बहिनी। एकछिन कल उठाउनुहोस् त अरे, हजुर कल गर्नुहोस् त, ए गर्नु कल। के छ माया? मन्जु ठिक छ बहिनी? ए ठिक छ मेरो प्यारी साथी, तिमी सन्चै छौ? म यहाँ हेर न टाइम पास बसिरहेको छु। मन्जु सन्चै छौ?
भन्छु नआऊ, यो सिचुएसन तिमी आउने खालको छैन, तुरन्तै लगेर युट्युबमा टाँस्छ, तिमी नआऊ, मेरो तिमी राम्रो साथी हौ, त्यही भएर तिमी यति बेला मेरो लाइभमा नजोडिनु। हस्। हेलो हेलो हिरा भाइ, हजुर हजुर दे। ए पर्दैन पर्दैन, नै नै नै, भन्दिनँ, पर्दैन। मलाई किन यसो गर्नुभएको? 44, लु 40, 44। ए त पिङ चाहिँ नभन्नु, मन पर्दैन। ल ल ल, अनि तपाईँ जस्तो चोइस तपाईँको के पर्दैन, पर्दैन हौ नि मलाई। ल ल ल ल ल ल ल ल बाई।